हेलो दर्शन नमस्ते सम्पूर्ण साथीहरूलाई दर्शन नमस्ते भन्न चाहन्छु र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला र म पनि सन्चै आराम कुशलै छु। र हजुरमाझ फेरि पनि मेरो युट्युब च्यानलमा मैले नयाँ भिडियो ल्याएर उपस्थित भएको छु र सम्पूर्ण साथीले मेरो भिडियो पक्कै पनि हेरिदिनुहुन्छ भन्ने आशा छ र सँगसँगै मेरो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहुन्छ भन्ने पनि आशा छ। सँगसँगै मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा छ। र हजुरहरूमाझ चाहिँ मैले प्रायः जहिले पनि चाहिँ नयाँ भिडियो ल्याएर आउने गर्दछु र तपाईँहरूमाझ चाहिँ मैले प्रायः डेली होइन एउटा भिडियो चाहिँ ल्याएर आउने गर्दछु, यसो फुर्सदको टाइम मिलाएर। र विशेष गरेर सम्पूर्ण साथीहरू आज पनि तपाईँहरूमाझ चाहिँ मैले एउटा नयाँ प्रकारको र नयाँ भिडियो विशेष गरेर तपाईँहरूको लागि ल्याएर उपस्थित भएको छु र सम्पूर्ण साथीले भिडियो हेरेर साथ दिनुहुन्छ भन्ने एकदमै धेरै आशा छ। अहिले चाहिँ म हाल नेपालभन्दा बाहिर हाल क्रोएसिया अर्थात् 2024 जनवरी 1 देखि चाहिँ विशेष गरेर तपाईँको युरोप एरिया परिसकेको ठाउँमा छु, क्रोएसियामा। र विशेष गरेर म चाहिँ आज तपाईँहरूमा चाहिँ मैले क्रोएसियाबाट चाहिँ भिडियो ल्याउने क्रममा छु। र आजको विशेष भिडियो चाहिँ यदि तपाईँ क्रोएसिया आउँदै हुनुहुन्छ, यदि क्रोएसियाको लागि तपाईँ इन्ट्रेस्ट हुनुहुन्छ होइन भने चाहिँ तपाईँहरूलाई यो भिडियो विशेष रहनेछ। र आज चाहिँ तपाईँहरूमा चाहिँ मेन पोइन्ट चाहिँ मैले तपाईँहरूलाई क्रोएसियामा रहेर हामी नेपालीहरूले होइन चाहिँ एग्रिकल्चर सम्बन्धी काम चाहिँ कस्तो कस्तो गर्नुपर्छ र कतिसम्म सेलरी हुन्छ एग्रिकल्चर सम्बन्धी काम भन्ने बारेमा चाहिँ विशेष गरेर भिडियो ल्याएर उपस्थित भएको छु। सम्पूर्ण साथीहरूले हेरेर साथ दिनुहुन्छ भन्ने आशा छ। ल, यो चाहिँ क्यारेट रेडी भएछ है साथी हो। यहाँ चाहिँ टमाटर लाएर बजारसम्म लाने क्यारेट हो। क्यारेटको थाक त टन्नै रहेछ है। यो चाहिँ क्रोएसियाको एउटा एग्रिकल्चर गर्ने एग्रिकल्चरको ठाउँ हो, जहाँ चाहिँ यहाँ चाहिँ विभिन्न प्रकारको खेतीबाली लगाइन्छ यो क्षेत्रमा चाहिँ। र अहिलेको सिजन भनेको चाहिँ यो चाहिँ लसुनको सिजन रहेछ। यसरी चाहिँ लसुनको खेती गरिँदो रहेछ। जहाँ हेर्नुहोस् घरहरू पनि चडक चडक मिलेको छ। अहिले साँझको 6-7 बजिसक्यो, तर पनि यसरी काम गरिन्छ एग्रिकल्चरमा चाहिँ। विशेष गरेर यो चाहिँ अहिले यो सिजनमा चाहिँ ठ्याक्क लसुनको बिरुवाहरू, प्याजको बिरुवाहरू लगाएको छ। र सँगसँगै उतापट्टि देख्दै सक्नुहुन्छ, यहाँ चाहिँ मकै पनि लगाइरहेछ है। अहिले मकै पनि लगाइरहेछ र मकै पनि। अनि त्यहाँदेखि परतिर देख्दै हुनुहुन्छ जौँबारी अथवा जौँ एकदमै भइरहेको पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ विभिन्न प्रकारको खेतीबाली गरिन्छ। र मैले हजुरमा चाहिँ नयाँ भिडियो ल्याएर उपस्थित भइसकेँ भनेर अघि पनि भनिसकेँ। र आज चाहिँ विशेष गरेर चाहिँ मेन पोइन्ट चाहिँ तपाईँहरूलाई होइन हामी नेपालीहरूको लागि चाहिँ क्रोएसियामा होइन, क्रोएसियामा चाहिँ यो क्रोएसियाको त देख्न सक्नुहुन्छ, यो एउटा भिलेज साइट हो जहाँ चाहिँ कृषि सम्बन्धी धेरै चाहिँ बाली लगाइन्छ। र यहाँ चाहिँ तपाईँको अहिलेको सिजन चाहिँ यो देख्दै सक्नुहुन्छ, यो प्याज होइन, अनि यहाँ सँगसँगै टमाटर, अनि त्यहाँदेखि सँगसँगै यो देख्न सक्नुहुन्छ मकै, सँगसँगै देख्न सक्नुहुन्छ जौँ होइन। यो चाहिँ एउटा जङ्गल, घनाघर जङ्गल बिचमा चाहिँ यसरी खेतीपातीहरू लगाइन्छ। र यस्तै यस्तै विभिन्न ठाउँ भूभागमा चाहिँ क्रोएसियाको विभिन्न भूभागमा चाहिँ एकदमै कृषिलाई प्राथमिकता दिन्छ र सँगसँगै बालीहरू चाहिँ लगाइन्छ। र यो सिजनमा चाहिँ विशेष गरेर एग्रिकल्चर सम्बन्धी चाहिँ क्रोएसियामा चाहिँ धेरै नै कामहरूको डिमान्डहरू पनि आइरहेको हुन्छ र सँगसँगै धेरै मान्छेहरू पनि एग्रिकल्चर सम्बन्धी काम गरिरहेको देखिन्छ, भेटिन्छ। र सँगसँगै एग्रिकल्चरमा काम गर्ने भनेको यस्तै यस्तैमा हो साथी हो होइन। र आजको मेन पोइन्ट मैले भनिसकेको छु, एग्रिकल्चर सम्बन्धी काम चाहिँ यस्तोमा गरिन्छ होइन। र यति कस्ता कस्ता बालीनालीमा काम गर्नु पर्ला भन्ने बारेमा पनि मैले थोरै बताउन चाहन्छु। अब जस्तै तपाईँहरूले लसुन प्याज सम्बन्धी चाहिँ कामहरू लगाउने, रोप्ने, उखल्नेदेखि लिएर मार्केटसम्म पुर्याउने होइन सम्महरू काम हुन्छ। र यसरी नै खेतीबालीहरू मकैहरू लगाइन्छ र यसरी चाहिँ एग्रिकल्चर सम्बन्धीको यो पाइपहरू बिछाएर चाहिँ पानीहरू लगाइन्छ होइन। यसरी चाहिँ एग्रिकल्चर सम्बन्धी चाहिँ हामी नेपालीहरूले प्रायः यहाँ क्रोएसियामा आएर काम गरिरहेको छौँ है, र काम गरिरहेको छौँ। र सँगसँगै एग्रिकल्चर सम्बन्धीको अहिले चाहिँ यो सिजन भएको कारणले गर्दा चाहिँ अलिकति पैसा पनि राम्रै हुन्छ, किनकि धेरै ड्युटी चलेपछि पैसा त रहने नै भयो हैन। सँगसँगै अहिले चाहिँ तपाईहरुको नयाँ नयाँमा आउँदै हुनुहुन्छ भने चाहिँ विशेष गरेर चाहिँ क्रोएसियामा चाहिँ एग्रिकल्चर सम्बन्धी अथवा एग्रिकल्चर सम्बन्धी काम गर्नेको प्राय घन्टा सिस्टमबाट चलिरहेको हुन्छ यहाँ चाहिँ। र घन्टा सिस्टम चाहिँ तपाईको यहाँ तपाईको 3 युरोदेखि 5 युरो, 6 युरो, 7 युरोसम्म चाहिँ तपाईहरुले एक घन्टा बराबर चाहिँ तपाईले कमाउन सक्नुहुन्छ। दिनमा 10 घन्टा, 8 घन्टा, 12 घन्टासम्म काम गर्छ र तपाईको पुग्न जान्छ दिनको तपाईको पुग्न जान्छ लगभग 40 युरो, 50 युरो पुग्न जान्छ। जस्तै हिसाब गर्नुहोस्, 50 युरोले तपाईको लगभग नेपाली 5-7 हजार कमाउँछ दिनको। प्रायः जसो नयाँ नयाँ 4000, 5000, 7000 सम्म चाहिँ दिनको कमाउँछ र आफै हिसाब गर्न सक्नुहुन्छ तपाईँले महिनामा कति हुन्छ भन्ने कुरो पनि। र सँगसँगै विशेष गरेर चाहिँ एग्रिकल्चर सम्बन्धी चाहिँ यसरी काम गरिन्छ है। र यो देख्न सक्नुहुन्छ क्यारेटहरू, यो टमाटर छ ऊ भइसकेपछि चाहिँ यो चाहिँ बाहिर लाने गर्दछ। र विशेष गरेर चाहिँ कामहरू चाहिँ ठिकै हुन्छ। यो देख्न सक्नुहुन्छ, मैले नेपालीहरू बस्ने एउटा कन्टेनर देखाउन चाहन्छु। ल, यो चाहिँ तपाईँको एग्रिकल्चर सम्बन्धीको ठाउँहरूमा चाहिँ तपाईँहरूमा चाहिँ देखाउन ल्याएको थिएँ। र यो देख्न सक्नुहुन्छ यो मकै खेती बल्ल यहाँ चाहिँ भर्खरै लगाएर चाहिँ यतिको भइसकेको अवस्था। र सँगसँगै परतिर देख्दै हुनुहुन्छ जौबारी, सँगसँगै यता अघि मैले देखाइसकेँ तपाईँहरूलाई लसुन खेती, प्याज खेती, सँगसँगै टमाटर खेती हैन, विभिन्न प्रकारको खेती चाहिँ यहाँ गरिन्छ हैन। अब तपाईँहरूलाई एकदमै यो सिजनमा चाहिँ डिमान्डहरू पनि क्रोएसियामा चाहिँ एग्रिकल्चर सम्बन्धी एकदमै धेरै आइरहेको हुन्छ। र विशेष गरेर अहिले काम पनि क्रोएसियामा चाहिँ एग्रिकल्चरमा चाहिँ अहिले धेरै प्राथमिकता दिन्छ, किनकि अहिले सिजन हो। सिजनको बेलामा चाहिँ यहाँ चाहिँ एकदमै धेरै कृषि सम्बन्धी चाहिँ हरेक बालीहरू चाहिँ लगाइने गर्दछ र डिमान्डहरू पनि बढेको हुन्छ र काम पनि एकदमै चलेको हुन्छ। यो सिजनमा प्रायः जसो चाहिँ भिजाहरू क्रोएसियाको लागि चाहिँ दिइराखेको हुन्छ, प्रायः जसो अलिकति आइराखेको हुन्छ। यो सिजनमा चाहिँ मान्छेहरू धेरै चाहिने भएको हुनाले देख्न सक्नुहुन्छ यो